अहिले चाहिँ सन्दकपुबाट चाहिँ यत्तिको देख्दो रहेछ होइन। हेलो गुड मर्निङ हजुर सबैलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म टङ्लुबाट मेरो भ्लग स्टार्ट गर्दैछु है। अनि हजुरहरूलाई भन्नुपर्दा आज चाहिँ टङ्लुदेखि चाहिँ यस्तो भइरहेको छ वेदर, मजाले कञ्चनजङ्घा खुलिरहेको छ हेर्नुहोस् है, क्लियर छ है। अनि यता चाहिँ तपाईँको सन्दकपू पनि क्लियर छ यही हो। अनि यो जुन चाहिँ देख्दै गरेको अलिकति देख्दै गरेको चाहिँ एभरेस्टको लाइनमा चामलाङ भन्छ है। अनि हजुरहरूलाई भन्नुपर्दा आज म माने भन्ज्याङबाट आउँदै गर्दाखेरि चाहिँ चित्रेमाथिबाट पनि यसरी नै यो कञ्चनजङ्घा मजाले देखिरहेको थिएँ है। अनि त्यो कञ्चनजङ्घा सँगसँगै देख्ने त्यो जुन चाहिँ गाउँ थियो त्यो चाहिँ धोत्रे भन्छ। अनि त्यो चाहिँ तपाईँको रिम्बिकको रोडमा पर्छ है। अनि त्यो धोत्रे चाहिँ हामीले हेर्नु पऱ्यो भने टङ्लुदेखि चाहिँ यहाँनिर पर्छ है। यहाँनिर जुन चाहिँ तपाईँले एउटा यहाँनिर सेतो सेतो नै टल्किने गरेको देखिरहनु हुँदैछ नि, यो बिचमा यहाँनिर चाहिँ धोत्रे पर्छ। यो चाहिँ यहाँबाट चाहिँ तपाईँको टङ्लुदेखि चाहिँ ट्र्याकिङ गरेर गयो भने चाहिँ 5 किलोमिटर मात्रै हो धोत्रे है। अनि आज सन्दकपू पुगेर के कस्तो रहेछ त्यो चाहिँ म हजुरहरूलाई फेरि देखाउने छु है। अनि मेरो टुरिस्ट चाहिँ आज तुमलिङमा शिखर लजमा छ है। अनि अहिले चाहिँ म टङ्लुमा छु। अनि अब मेरो टुरिस्टलाई चाहिँ त्यहाँबाट पिकअप गरेर गएर म चाहिँ सन्दकपू 2 दिन बस्ने हो आज है, आज र भोलि। र के कस्तो रहेछ म तपाईँहरूलाई आज देखाउने छु। अनि हजुरलाई भन्नुपर्दाखेरि यसपालि चाहिँ हिउँ परेन है, अब चाहिँ बिस्तारै बिस्तारै फुलको सिजन हुन्छ है। अनि यहाँ हेर्नुहोस्, यो जुन चाहिँ छ यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यो चाहिँ चिमल हो है। अनि यो रातै हुन्छ तर चिमल र गुराँस एउटै हुँदो रहेछ, नचिन्नु पनि सक्छ तपाईँहरूले। अनि अर्को चाहिँ तपाईँहरूलाई मैले फेरि सँगसँगै यहाँ ल्याएर देखाउँदैछु, जुन चाहिँ यो चाहिँ हो तपाईँको गुराँस हो। यहाँ हेर्नुहोस्, गुराँस र चिमलको चाहिँ पत्ता अलग अलग हुन्छ, यी सँगै त्यहाँनिर छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले चिन्नु सक्नुहुन्छ मजाले। यहाँ हेर्नुहोस्, यो गुराँसको जुन चाहिँ बोटको चाहिँ अलिकति यो पत्ताहरू खस्रो टाइपको हुन्छ भने चिमलको चाहिँ यस्तो हुन्छ है। अनि यता आउँदाखेरि चाहिँ तपाईँहरू कसैले पनि फुलहरू हातले टच नगर्नुहोस्, किनभने कतिवटा चिजहरू यहाँ हामीले पनि चिन्दैन है, पोइजनस हुनसक्छ। त्यसले गर्दा चाहिँ मैले तपाईँलाई भनेको। अब चाहिँ यो वर्ष चाहिँ यसपालि हिउँ परेन सायद। अब लास्ट इयर चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ लास्ट इयर चाहिँ तपाईँको मे 1 तारिकको दिन हिउँ परेको थियो है। अनि यसपालि चाहिँ हिउँ परेन। अब हेरौँ, योपालि पनि त्यस्तै हुनसक्छ है।
दिन त राम्रो छ।
दिन राम्रो छ। Good morning.
Good morning, good morning दादा।
कैसे रहा?
सब अच्छा, बढ़िया था, बढ़िया खाना, बढ़िया।
वो बैग को पीछे में रखिए अभी, वो रास्ता में वो जर्किंग होगा ना, प्रॉब्लम होगा।
दादा ने बहुत बढ़िया स्वागत किया। दादा बहुत बढ़िया स्वागत।
मॉर्निंग में वो माउंटेन मिला?
हाँ?
कंचनजंगा दिखा है?
नहीं, नहीं दिखा।
नहीं दिखा? इतना बढ़िया।
एक्चुअली हम लोग नहीं गए।
ओ।
बहुत रात को सोए ना, मैं तो 3 बजे सोआ।
अच्छा। तब तो अब चलते हैं यहाँ से, तो चलते हैं अभी, है ना? थोड़ा ऊपर में जाके माउंटेन देखना है ना आपको?
हाँ।
वहाँ रोक देंगे, ठीक है?
ठीक है।
अनि यहाँ भ्यू पोइन्टमा चाहिँ बोजूले पूजा पनि गर्नुहुँदो रहेछ है बिहान। अनि मैले चाहिँ मेरो टुरिस्टलाई चाहिँ यहाँनिर भ्यू पोइन्टमा रोकिदिएको छु। अनि टुरिस्टहरू चाहिँ उतापट्टि फोटो खिच्दैछ, हावा पनि चल्दैछ हल्का फुल्का है। अनि यहाँबाट चाहिँ कञ्चनजङ्घाहरू मजाले देख्छ, क्लियर भइरहेको छ आज तुमलिङबाट चाहिँ हो। यतातिर मजाले खुलिरहेको छ यही हो। आज चाहिँ वेदर एकदम दामी छ, यहाँबाट सन्दकपू पनि क्लियर देखिरहेको छ हो। अनि हाम्रो चाहिँ आज यहाँ दुई गाडी छ, अरू चाहिँ अगाडि गइसक्यो। काला पोखरीहरू पनि यस्तो क्लियर छ आज यहाँ हेर्नुहोस्, छ्याङ्गै मजाले देखिरहेको छ हो। अनि तपाईँको यताबाट आउने यो जुन चाहिँ रोड चाहिँ इलामबाट आउने रोड हो। यस्तो छ है आजको वेदर चाहिँ दामी छ। अब चाहिँ खुल्ला हुन्छ होला जस्तो लाग्दैछ यो वेदर। यो गाडी चाहिँ तपाईँको नेपाल नम्बर है, लङ बडीमा हो यो गाडी चाहिँ। 1965 मोडलको गाडी। ए
ओ सुचे भन्छ।
के छ नाम चाहिँ भन्छ? कहाँ गएको?
ओ हामी माथि सन्दकपुरबाट आएको।
फर्केको?
अँ। अब यहाँ रेड पान्डा फेस्टिभलको फेरि सुरु भयो यसको वैशाख।
हो र?
अँ, अप्रेल।
ल ल ल।
देखि सुरु।
ल।
अहिले चाहिँ सन्दकपुबाट चाहिँ यत्तिको देख्दो रहेछ होइन, अघि बिहानको जस्तो छैन, क्लियर, अलिकति फगी फगी आउँदैछ है। हो, एभरेस्ट पनि देखिरहेको जस्तो छ, एभरेस्ट पनि म देखाउँदैछु तपाईँलाई अहिले है। यता चाहिँ 5-5 मिनटमा वेदर चेन्ज भइहाल्छ होइन। अनि अघि बिहान तुमलिङबाट चाहिँ क्लियर थियो, अहिले हामी आइपुग्दाखेरि चाहिँ यहाँबाट अलिकति वेदर बिग्रिरहेको छ। यहाँ त हेर्नुहोस् यस्तो भइरहेको छ वेदर फगी हो। अनि एभरेस्ट पनि देख्दैछ जस्तो लाग्दैछ, म तपाईँहरूलाई देखाउँदैछु है त। यो चाहिँ तपाईँको यो तुमलिङबाट चाहिँ बिहान चाहिँ यो पाटा देख्दै थियो होइन, अनि अहिले चाहिँ एभरेस्ट पनि खुल्ला रहेछ है। हो, टक्कै यताबाट आएर चाहिँ तपाईँको यतातिर चाहिँ अलिक फगी आउँदैछ हो। अनि अघिको भन्दा कञ्चनजङ्घा चाहिँ निकै ढाकिसक्यो अहिले हो। यहाँ चाहिँ अब 5-5 मिनटमा वेदर चेन्ज हुन्छ है। यस्तो छ आजको। यो चाहिँ तपाईँलाई भन्नुपर्दा आज फेब्रुअरी 17 तारिकको वेदर हो यो है। यस्तो छ है, एभरेस्ट पनि खुली नै रहेको छ है। अनि भोलिको चाहिँ वेदर के कस्तो छ है त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। आजको वेदर चाहिँ यस्तो थियो है। आजसम्म आज म तुमलिङदेखि स्टार्ट गरेको, अनि मेरो टुरिस्टहरू चाहिँ अहिले रुममा गइरहेको छ होइन। मैले त छिटो छिटो आएर चाहिँ यो एभरेस्टहरू खिचिहाल्नु भनेको थिएँ, किनभने भोलि अब वेदर कस्तो हुन्छ हुन्छ है, वेदरको केही भरोसा हुँदैन नि त, अनि त्यो भनिरहेको थियो है। र फेरि पनि म हजुरहरूलाई भोलिको अर्को भिडियोमा हजुर समक्ष सन्दकपुरको अपडेट लिएर फेरि भेट्नेछु। बाई। अब चाहिँ हामी गुराँस भ्याली झरेको होइन बास बस्नुको लागिलाई। अनि यहाँतिर हेर्नुहोस्, यहाँ चतुबारीतिर चाहिँ वेदर यस्तो भइरहेको छ कि धुम्म न धुम्म। अब 1 किलोमिटर मुनि यस्तो छ, 1 किलोमिटर माथि चाहिँ कस्तो दामी छ वेदर। सन्दकपुरतिर त छ्याङछुङ भइरहेको छ वेदरहरू। अब हेर्नुहोस् यहाँको वेदर चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है हो। अब यता चाहिँ यस्तो भइरहेको छ होइन है। हामी यहाँ गुराँस भ्याली आइपुग्यो। अनि अघि हामी उम्बुबाट आउँदा होइन कस्तो ड्यामडुम धुम्म थियो हेर्नुहोस् नि, यी माथितिर हो। ए सन्दकपुर देखिरहेको छ छ्याङ्गै, यता छ्याङ्गै भइरहेको छ फेरि। ए मजाले यतातिर घामहरू लागिरहेको छ। यस्तो हुन्छ यहाँको चाहिँ वेदर, 5-5 मिनटमा वेदर चेन्ज हुन्छ है। हेर्नुहोस् नि यता यता त आज भरे भरे सनसेट पनि हुन्छ होला सायद। ए यस्तो भइरहेको छ। अब चाहिँ यहाँ भाइलाई खाजा बनाउनु लगाएर चाहिँ खाजा खाने हो म चाहिँ। गुराँस भ्यालीमा आएर खाजा खानुको लागि यहाँ भाइलाई वाइवेको चाउमिन बनाइमागेकै। यहाँ हेर्नु न, हाम्रो ह्यान्डसम केटाले बनाइदिएछ। यता हेर न हौ, ऊ ए मुस्कान हेर्नु न, मिठो बनाउँछ नि। अब हेर्नु चाउमिन कस्तो हुँदैछ हेर्नु अहिले। ट्याट्ट यहाँनिर हेर्नु है।
मृत्यु से पहले यमराज जी क्या संकेत देते?
दामी बनाएको छ त केटाले।